मलाई चाहिँ लाग्छ यो एकदमै ठुलो अपर्च्युनिटी हो सबैजनाको लागि, किनभने यसरी एकपल्ट ग्लोबल सिनेमा भएको थियो तर यो स्ट्याचरको भएको थिएन फेस्टिभल कुनै पनि। धेरै फिल्म मेकर्सहरू आउनुहुँदैछ, मान्छेहरूको लागि वर्कसप भयो, फिल्म मेकर्सहरूको लागि मार्केट छ है। यहाँ अब नेसनल र इन्टरनेसनल फिल्मसको स्क्रिनिङ मात्रै नभएर हाम्रो जुन चाहिँ इन्डस्ट्री छ त्यसलाई कसरी ग्रो गर्ने भनेर चाहिँ I think योपालि यो फेस्टिभलले धेरै ट्राई गरेको छ। एन्ड हामी as local film makers we are really happy, and I think half of us are really already सबैजनाले पार्टिसिपेट गर्दैछ। So I think it is a matter of great great pride also that because म आइपिआरहरूसँग उहाँहरूको इनिसियल डिस्कसनदेखि नै इन्भल्भ थिएँ, so I have seen how hard they have been working to pull this whole thing together. I think अहिले मान्छेहरूले हेर्दाखेरि चाहिँ अचानक पिक्चरमा बनाएर लाइक यो सिनमा आएको जस्तो हुन्छ, but I think behind the scene यो प्रोफेसन चाहिँ एकदमै च्यालेन्जिङ हो, किनभने हामी एकदमै नेसेन्ट स्टेजमा छ। हाम्रोमा इन्डस्ट्री भन्ने छैन सिक्किममा, अहिले जस्ट बिगिनिङ गर्दैछ। सो I think आउनु छ भने चाहिँ एकदम कमर कसेरै आउनु पऱ्यो, किनभने धेरै फिल्म मेकर्सहरू मैले देखेको बनाउँदा बनाउँदै गभर्मेन्ट जब पाएपछि फेरि त्यो प्रोफेसनै छोडेर जान्छ हुन्छ नि, which I think is big loss for our industry. So I think आउनै पऱ्यो भने चाहिँ एकदम मन बनाएरै आउनुपर्छ। फ्यामिलीको support is very very important also.
So when can we expect Momo to be screened in state?
I really मलाई यति साह्रो भइसक्यो कि बाहिर देखाएर देखाएर कहिले आफ्नो मान्छेलाई देखाउँ भइसक्यो। सो होपफुली मेमा हामी रिलिज गर्छौँ होला, and we will obviously hold a grand premiere here in Gangtok, and then we will begin the release journey. हाम्रो स्टेटको राम्रो रिप्रेजेन्टेसन होस्, किनभने जहिले पनि मान्छेहरूले हाम्रो स्टेटमा पिक्चर बनाउँदाखेरि हामी जहिले मार्जिनमा हुन्छौँ, हामी जहिले ब्याकग्राउन्डमा हुन्छौँ, हामी कहिले आफ्नो मेन हिरो हिरोइन हुन सकेको हुँदैनौँ। र त्यसैले यो सेप अफ मोमो चाहिँ म जस्तै एउटा केटीको बारेमा हो, हाम्रै समाजको कथा हो। अनि यस्तो हुँदो रहेछ, कुनै पनि कथालाई तपाईँले एकदम एउटा प्लेस अफ अनेस्टीबाट बनायो भने चाहिँ I think डल्लै वर्ल्डमै रेजोनेट हुँदो रहेछ, सबैले फिल गर्दो रहेछ क्या, यो चाहिँ एकदमै साँचो कथा रहेछ भनेर। I think that is one of the reasons why हाम्रो फिल्म यति मजाले ट्राभल गरेर अवार्डहरू पाइरहेको छ।